आज हामी ट्रेन्ड च्यानल भन्ने एउटा एकदमै शक्तिशाली तर सिक्नलाई साह्रै सजिलो टुलको बारेमा कुरा गर्दैछौँ। यसले बजारको कोलाहलमा पनि एउटा स्पष्ट बाटो देखाउन मद्दत गर्छ। ल, सुरु गरिहालौँ।
ल हेर्नुहोस्, बजारमा एउटा ट्रेन्ड त देखियो, तर अब गर्ने के? यो धेरै नयाँ ट्रेडरहरूले फेस गर्ने समस्या हो। मूल्य कता जाँदैछ भन्ने त थाहा हुन्छ, तर ट्रेडमा कहिले छिर्ने र कहिले बाहिर निस्किने भन्ने सही पोइन्ट पत्ता लगाउन गाह्रो हुन्छ।
हो, त्यही समस्याको समाधान हो ट्रेन्ड च्यानल। यो यस्तो टुल हो जसले बजारको त्यो हल्लालाई अलि व्यवस्थित बनाइदिन्छ, जसले गर्दा निर्णय लिन एकदमै सजिलो हुन्छ। अब टेक्निकल भाषामा भन्नुपर्दा ट्रेन्ड च्यानल, जसलाई प्राइस च्यानल पनि भनिन्छ, एउटा चार्ट प्याटर्न हो। खासमा के हो भने एउटा मुख्य ट्रेन्ड लाइन कोरिन्छ अनि ठिक त्यसको समानान्तर अर्को एउटा लाइन खिचिन्छ, जसले मूल्यको चाललाई एउटा बाटोभित्र देखाउँछ।
तर एकछिन, हामी यहाँ ESPN वा कार्टुन नेटवर्क जस्ता टिभी च्यानलको कुरा गर्दै छैनौँ है। तर यो विषयलाई हल्का नलिनुहोस्, किनभने मार्केटमा यी च्यानलहरू टिभीको भन्दा धेरै गुणा बढी रोमाञ्चक हुन सक्छन्।
च्यानलका यी दुई लाइनहरूले मूल्यको लागि भनौँ न फ्लोर र सिलिङ जस्तै काम गर्छन्। तल्लो लाइनले सपोर्टको काम गर्छ, मतलब मूल्यको लागि भुइँ, जुन किन्ने सम्भावना भएको क्षेत्र हो। अनि माथिल्लो लाइनले रेजिस्टेन्स, मतलब छानोको काम गर्छ, जुन बेच्ने सम्भावना भएको क्षेत्र हो।
ल, थ्योरीको कुरा त भयो, अब प्र्याक्टिकलमा जाउँ। आफ्नो पहिलो च्यानल कसरी बनाउने त? आउनुहोस्, यो खण्डमा हामी च्यानल बनाउने स्टेप बाई स्टेप तरिका सिक्नेछौँ।
माथि जाँदै गएको अर्थात् असेन्डिङ च्यानल बनाउन प्रक्रिया एकदमै सिधा छ। पहिलो, एउटा सामान्य अपट्रेन्ड लाइन कोर्नुहोस्। दोस्रो, ठिक त्यही कोणमा अर्को समानान्तर रेखा कोर्नुहोस्। अनि तेस्रो, त्यो समानान्तर रेखालाई सबैभन्दा पछिल्लो चुचुरो यानि पिकमा छुने गरी सार्नुहोस्। बस, यति नै हो।
ठिक त्यसै गरी तल झर्दै गरेको मतलब डिसेन्डिङ च्यानल बनाउन पनि पहिले एउटा सामान्य डाउन ट्रेन्ड लाइन कोर्नुहोस्। त्यसपछि त्यही कोणमा अर्को समानान्तर रेखा कोर्नुहोस्। अनि अन्त्यमा त्यो रेखालाई सबैभन्दा पछिल्लो तल्लो बिन्दु वा भ्यालीमा छुने गरी मिलाउनुहोस्।
अब च्यानल बनाउन त सिकियो, तर यसको रणनीति के त? ट्रेडरहरूले बजारमा खास गरी तीन प्रकारका च्यानलहरू देख्छन् अनि हरेकको आफ्नै विशेषता हुन्छ।
हो, जम्मा तीन प्रकारका छन् र ती हुन् एसेन्डिङ अर्थात् माथि जाँदै गरेको च्यानल, डिसेन्डिङ अर्थात् तल झर्दै गरेको च्यानल र होरिजेन्टल, जसलाई साइडवेज च्यानल पनि भनिन्छ। यी हरेकले बजारको फरक फरक मुडलाई देखाउँछन्।
ल, अब सबैभन्दा महत्त्वपूर्ण पाटोमा आयौं। यो च्यानलभित्र बसेर ट्रेड कसरी गर्ने त? यसको आधारभूत रणनीति भनेको च्यानलको सीमाहरूलाई संकेतको रूपमा प्रयोग गर्नु हो।
यहाँ एउटा एकदमै सरल नियम छ। जब मूल्य तल्लो ट्रेन्ड लाइनमा ठोकिन्छ, त्यो किन्ने क्षेत्र हुन सक्छ र जब मूल्य माथिल्लो ट्रेन्ड लाइनमा पुग्छ, त्यो बेच्ने क्षेत्र हुन सक्छ। तर याद राख्नुहोस्, अनुभवी ट्रेडरहरूले अरू इन्डिकेटरहरूबाट पनि यो कुरा पक्का गर्छन्। अनि हो, यदि मूल्यले च्यानल तोडेर बाहिर निस्कियो भने त्यो ट्रेन्डमा ठूलो परिवर्तन आउन लागेको संकेत पनि हुन सक्छ।
तर वास्तविक संसारमा ट्रेड गर्दा केही कुरामा एकदमै ध्यान दिनुपर्छ। अब हामी च्यानलहरू प्रयोग गर्दा ट्रेडरहरूले गर्ने केही सामान्य गल्तीहरू र त्यसबाट कसरी बच्ने भन्नेबारे कुरा गर्नेछौँ।
दुईवटा एकदमै महत्त्वपूर्ण नियमहरू जुन कहिल्यै बिर्सनु हुँदैन। पहिलो, आफूले कोरेको च्यानलमा मूल्यलाई जबरजस्ती फिट गर्न नखोज्नुहोस् र दोस्रो, दुवै ट्रेन्ड लाइनहरू एकअर्कासँग समानान्तर हुनैपर्छ। यी नियमहरूलाई बेवास्ता गर्दा घाटा हुन सक्छ।
र यो एउटा एकदमै महत्त्वपूर्ण कुरा हो। धेरै ट्रेडरहरूले गर्ने एउटा सामान्य गल्ती के हो भने उनीहरूले किताबमा पढेको जस्तै पर्फेक्ट प्याटर्न मात्र खोज्छन्। यस्तो सोचले गर्दा उनीहरूले मूल्यको वास्तविक चाल र अरू महत्त्वपूर्ण संकेतहरू गुमाउन सक्छन्।
त्यसैले एउटा कुरा मनमा राख्नुपर्छ कि वास्तविक दुनियाँमा च्यानलहरू कहिल्यै पनि पर्फेक्ट हुँदैनन्। मूल्य सधैँ दुईवटा चिटिक्क परेको समानान्तर लाइनभित्र मात्रै हिँड्दैन। किताबमा देखेको जस्तो पर्फेक्ट उदाहरण खोज्नुभन्दा बजारको वास्तविकता बुझ्नु धेरै महत्त्वपूर्ण छ। त्यसैले अब प्रश्न पर्फेक्ट च्यानल कसरी खोज्ने भन्ने होइन, बरु प्रश्न यो हो, अपूर्ण च्यानलमा देखिने अवसर र जोखिमलाई कसरी व्यवस्थापन गर्ने हो। सफल व्यापारको रहस्य यहीँभित्र लुकेको छ।